आजका सभाध्यक्ष प्रिय भाइ यज्ञ परिश्रमीज्यू, स्रष्टा भाइ गोपालज्यू, यहाँ रहनुभएका विशिष्ट साहित्यिक संस्थाका अध्यक्ष प्रतिनिधिहरू र अन्य उपस्थित सम्पूर्ण साथीभाइहरू, बन्धुबान्धवहरू, स्रष्टाहरू, यो मेरो एउटा ऐतिहासिक ठाउँ पनि हो। मैले धेरै अगाडि यो चाहिँ 32 सालदेखि लिएर साउन्ड। ल भाइ, म यसै बोल्छु,
माइक्रोफोन पनि हटाइदिनु, अगाडि स्ट्यान्ड पनि हटाइदिनु।
मैले यसै बोल्छु है, सुनिन्छ होला
सुनिन्छ।
32 सालदेखि लिएर 35 सालको सुरुसम्म 3 वर्ष जीवनको उर्वर कालमा 22, 23, 24 वर्षसम्म यो पढाएको विद्यालय स्थल यही हो। तर यो यस्तो थिएन, छेउभित्ता बाकलले काठहरूले छापेको, माथि टिनको छानो भएको, आफ्नो घरमा आनन्दको एउटा चाहिँ खरको छानोमा बस्ने मान्छे यहाँ टिनका रातमा बसेर पढाउनु पर्थ्यो। अब त्यो 3 वर्षको अनुभव र त्यस बेलामा साहित्य सायद यतातिर थिएन केही पनि। आफूलाई त्यसै अन्तर्प्रेरणा भएकोले गर्दा मैले मुगलान उपन्यास निकालिसकेकोले गर्दा यहाँ पनि साहित्य जगाउँ भन्ने भावले कोसिली भन्ने एउटा सानो पत्रिका, 100 पेज जतिको पत्रिका यही विद्यालयका विद्यार्थी र शिक्षक मिलेर हामीले तयार पार्यौँ र नन्दलाल सर हेडमास्टर हुनुहुन्थ्यो। 1900 रुपियाँ लाग्छ भन्दा त्यो रुपियाँ भारू रुपियाँ त्यति लिएर म यहाँबाट पैसा पटुकामा बाँधेर पत्रिका छाप्न बनारस गएँ म आफै, अनि पत्रिका छापेर ल्याएँ। यसरी एक दिन साहित्यको बिरुवा होला भन्ने मलाई लागेको थियो। अहिले आएर 50 वर्षपछि हेर्दा यहाँका धेरैजना साथीभाइहरू, सज्जनहरू साहित्यमा लागेको, संस्थाहरू खुलेको देख्दा हर्ष लाग्छ मलाई। यहाँनिर हाम्रो यज्ञ परिश्रमी भाइले स्थापना गर्नुभएको लक्ष्मीप्रसाद देवकोटाको शालिग मूर्ति देखेर हर्षित भएँ। त्यसबारेमा अलिकति लेखेको पनि छु। उहाँ स्वयं एउटा कवि बिचमा उदाउनु भयो। चुडामणि यहाँ हुनुहुन्छ पौडेल भाइ, उहाँ पनि त्यस्तै हुनुभयो। अरू अरू पनि यहाँको धेरैजना अरू साहित्यकारहरू माथि मधुमल्ला मिक्लाजुङदेखि घिमिरे दाजुभाइ अरू इत्यादि गरिएका अहिले यो भरिएर यत्रा साहित्यिक स्रष्टाहरू तपाईँहरूले यहाँ बोलाउने, यत्रो उत्सव गर्ने, बोलाउने उत्सव गर्न सक्ने वातावरण हुनुभएछ। यो साहित्यिक कार्यमा भाग लिएको चाहिँ मैले धेरै पछाडि आजै हो, 50 वर्ष पछाडि भन्नु पर्यो। र उता दमकबाट पनि चुनिएका छानिएका साधकहरू यहाँ आउनुभएको छ। महाकाव्यकार हाम्रो झाँक्री खोलेज्यू नित्य परिश्रममा हुनुहुन्छ। धेरै राम्रो गद्य लेख्ने भाइ हेम अधिकारी, उहाँले हेम अधिकारी भाइले चाहिँ क्यानाडाको यात्रा वर्णन र अरू गद्य राम्रो लेखेर ल्याउनु भयो। अब हामीलाई एउटा हर्षको कुरा, जीवनहरि शर्मा ज्यादै राम्रो कवि, खारिएको मान्छे इलामको, उहाँ पनि यतातिर आउन कोसिस गरेर आइसक्नु त्यो हर्षको कुरा छ। हाम्रो बन्धु खनालज्यू, उहाँ स्वयं लेखक नै एउटा स्रष्टा हुनुहुन्छ र अरू अरू पनि म धेरै भनिरहन्न यहाँनिर। र आज आउँदा पुराना मेरा इष्टमित्र भाइ बहिनीहरू, साथीहरू मैले भेटाएँ। कविता खनाल नभेटेको कति भएको थियो, आज देख्न पाएँ। युगिन भाइ मैले जानेकै हुन्, उहाँ अलिकति परदेशी जस्तो देख्छु आज। अर्को दिलीप पनि भाइ पनि मैले चिनेकै मान्छे, एउटा अभिनय गरिरहेका मान्छे। यस्ता मेरा पुराना दबाई आज यहाँ भेट्टाएँ, देखेँ मैले र मलाई धेरै हर्ष लागेको छ। अब दोस्रो कुरा राम्रो कुरा, अनि टाढादेखि मिक्लाजुङको त इन्द्र भाइहरू आइहाल्नुभयो यहाँ अध्यक्षता पदवी गर्दै, दमकका पनि आउनुभयो कमल भट्टराई लगायत हाम्रो भाइ चाहिँ आउनुभएको छ पारीदेखि दमकै हुनुहुन्छ अहिले बिन्दु दाहाल मूकदर्शक। र यसै पालि मात्रै बिन्दु दाहाल भाइको महाकाव्य आयो, एउटा हर्षको कुरा नि। महाकाव्य त अलि अगाडि आयो झाँक्री खलजीको पनि, बिन्दु दाहालजीकै महाकाव्य आयो भर्खरै, यो खुसी कुरा। ए खण्डकाव्य आयो, यो हर्षको कुरा। र यस्तै यस्तै अरू पनि स्रष्टाहरू साधकहरू हुनुहुन्छ। परदेखि बिर्तामोडदेखि बहिनीहरू दया बिर्तामोड, अझ उहाँ त लक्ष्मी त बाहुनदारीदेखि भन्नुभयो, उहाँदेखि हामीलाई सम्झेर यहाँ आउनुभयो, बिर्तामोडबाट बहिनी आउनुभयो। त्योभन्दा माथि माथि इलामको बजारदेखि भाइ जयनारायणजी आउनुभयो र यसलाई शोभायमान आज गराउनु भयो, ठुलो उत्सव भयो। अब म एकैछिन लाग्दछु। उहाँको कविताको धेरै कविता आफूले र अरूले गरी वाचन पनि भइसके र सानो कृति छ त्यो पनि पढौँला। मैले चाहिँ हिजो अस्ति यसलाई अध्ययन गर्ने अवसर पाइनँ। आज यहाँ साहित्यकार जुट्ने भन्दा धेरै हर्ष मनमा भइरहेको छ, भएरै हामी यतातिर आयौँ। र यसमा के छ भने गोपाल दाहालको अब 8-9वटा कृति निस्किसकेका रहेछन्। 4वटा कृति त मैले उहाँको पढेको पनि छु, 2टा कृतिमा मैले लेखेको पनि छु, एउटा कविता सङ्ग्रहमा र अस्ट्रेलियाको यात्रा गद्यमा। यात्रा विषयमा लेख्ने दमकमा थोरै छौँ। अस्ट्रेलियाई यात्रा लेख्ने दमकमा यता उर्लाबारीमा जन्नती दक्षराज सर एकजना र एकजना उहाँ मात्रै हुनुहुन्छ भनेर लेखेको थिएँ। कम्ती छौँ यात्रा साहित्य लेख्ने मध्ये, उत्पादन गर्ने मध्ये। उहाँको यात्रालाई टिप्ने, यात्रालाई हेर्ने, यात्रामा जहीँ तहीँ अब पृथ्वी नै खुला किताब हो भन्ने उहाँको भावना रहेछ र विविधतालाई उहाँले टिपेर ल्याउनु भएको छ। त्यो अघिको यात्राको पुस्तकले पनि अस्ट्रेलियाको नै एउटा चित्र उहाँले प्रस्तुत गर्नुभएको थियो, 2 वर्ष अगाडि निकाल्नुभयो। एउटा आफ्नो अप्ठ्यारो बाधायुक्त समयमा पनि उहाँ नहारिकन गर्दै हुनुहुन्छ। सुन्दर कविता आफ्नो मनमा लागेको विश्वासले लेख्नुहुन्छ। ती कविताको समीक्षा पनि राम्ररी गर्नुभयो हाम्रो बन्धुले। र समीक्षा मैले अब कविता सुन्दा काहीँ काहीँ केही एक दुईवटामा छन्दभङ्ग भयो कि भन्ने एउटा सन्देह छ, तर त्यो अर्कै पक्ष हो। र यी शास्त्रीय छन्दका कविताहरू भए। हिजो मात्रै महाकवि देवकोटाको एउटा मैले कला र जीवन भन्ने निबन्ध एउटा भूमिका पढेँ मैले। जनकलाल शर्माको कला र जीवन भन्ने किताबमा महाकविले 70 वर्ष अगाडि लेखेको भूमिका, त्यहाँ के भन्नुभएको छ भनेदेखि चाहिँ हामीले हाम्रो जरो जुन जड हो पुरानो प्राचीनताको जरोमा समाएर हामी यहाँ आयौँ, त्यसलाई पनि हामीले काट्नु हुँदैन। शास्त्रीय छन्द, संस्कृत एउटा शुद्ध भाषा राम्रो लेख्ने, छन्द मिलाउने वा यस्तो गर्ने, यो शास्त्रीयता हाम्रो आधार हो। त्यो भावलाई पनि काट्नु, त्यो वृक्षको जरो काट्नु हुँदैन। त्यसै गरी नवीनता पनि एकदम ठुलो वेग भएर आएको छ। विश्वको नवीनता, कस्मोपोलिटानिजम, विश्व मानवता, विश्व मानवतावाद, यो विश्ववाद पनि हुरी बतास भएर आएको छ। यसलाई पनि हामीले नकार्न सक्दैनौँ। त्यस कारणले प्राचीन र नवीन अर्वाचीन दुई तत्त्वलाई चाहिँ हामीले जोडेर हिँड्न जानुपर्छ। हामी नयाँ देशका मानिसहरूले जसको प्राचीनता छैन तिनीहरूलाई एक थोक मात्रै लिँदा हुन्छ। अमेरिकामा बस्नेलाई, अस्ट्रेलियामा बस्नेहरूलाई उनीहरूको प्राचीनता केही पनि छैन। 300-400 वर्षको इतिहास छ, त्यति नै हो, त्योभन्दा उता छैन। अनि हाम्रो चाहिँ यो दसौँ हजार वर्षको रामायण महाभारतका गाथा कृतिहरू, त्यहाँदेखि यताका पुराणहरू, मिथकहरू, शास्त्रहरू सबैले हामीलाई यता थिचिराखेको छ। यता अमेरिकाका चलन, अस्ट्रेलियाका चलन, बेलायतका चलन, उताका शिक्षा टेक्नोलोजी। हिजो पारिपट्टिको कलेजमा, यहाँ मानसरोवर कलेजमा आतिथ्य ग्रहण गर्न म त्यहाँ आएँ। त्यहाँ 4वटा 5वटा नयाँ नयाँ विषय पढाइने कलेज यो देशमा पहिला नभएका, हाम्रा पालामा नसुनिएका विद्याहरू अहिले यहाँ हाम्रो गाउँ गाउँबाट दिइँदैछ। त हाम्रो नागरिक संसारलाई पनि मिल्ने गरी होस्, संसारभरि बिक्न सकोस् भनेर नागरिकलाई शिक्षा दिँदाखेरि अब ती नागरिक चाहिँ पखेटा उडाएर, पखेटा फिजाएर उड्ने पो भइदियो अहिले आएर। यो दुःखको कुरा छ। अघि हाम्रा पालामा यहाँनिर शिक्षा लिँदाखेरि केही पनि थिएन। एकजना भण्डारी सर हुनुहुन्थ्यो, बिएससी पढेको, लो जाने के अरे आइएससी पढेको बिएससी पढ्न इन्डिया जानु, इन्डिया।